मभन्दा माथि मेरी आमाले पाँचवटी छोरी जन्माउनु भएको थियो। अब मेरी आमाले छोरो जन्माउन सकिन भनेर कसैको बनाई खानु नपर्ने भयो।
रेडियो कार्यक्रम पुस्तक वाचन।
पुस्तक वाचन भएको महसुस गर्नुभयो होला।
सुनौला कृतिहरू नजिकबाट नियाल्ने प्रयास।
मैले देश बनाउन सकेँ भनेर होइन, समाज परिवर्तन गर्न सके भनेर होइन, यति सम्पत्ति गरिब गुरुबाहरूलाई दान गर्न सके भनेर पनि होइन, मात्र छोरा जन्माउन सके भनेर।
पुस्तक वाचन। पुस्तक वाचन।
घोलेर अलिकति खुसी समयका प्रहरहरूमा केही मिठा यादहरू समयसँगै विगत बन्छ, केही विगतहरू समयसँगै वर्तमान बन्छ र बन्छ एउटा सिङ्गो जिन्दगी। स्वागत अनि साहित्यिक अभिवादन हेटौँडाकै पहिलो सामुदायिक रेडियो, रेडियो मकवानपुर 101.3 मेगाहर्जको साप्ताहिक साहित्यिक रात्रिकालीन प्रस्तुति कार्यक्रम पुस्तक वाचनको अर्को नवीन श्रृङ्खलामा। कार्यक्रम पुस्तक वाचनको साथमा सदा जस्तै आज पनि तपाईबीच उपस्थित छु म सुनिल गौतम, प्रविधिमा सहकर्मी इमान। कार्यक्रम पुस्तक वाचन चर्चामा रहेका असंख्य पुस्तकहरूको भिडबाट एउटा पुस्तक रेडियो वाचन हुने कार्यक्रम हो। यसै क्रममा हामी केही श्रृङ्खला अघिदेखि श्रष्टा भूपिनको औपन्यासिक कृति मैदारोको कथावस्तु यहाँहरूलाई सुनाउँदै आइरहेका छौँ। मैदारो औपन्यासिक संग्रहबाट हामीले अघिल्लो श्रृङ्खला यहाँलाई सुनाइसकेका छौँ कि चित्रकार नदिन त्यति बेला जेल कसरी पुग्यो र जेलमा कलासँग उसका कस्ता संवादहरू भए भन्ने विषयमा हामीले अघिल्लो श्रृङ्खला यहाँलाई कथावस्तु सुनाइसकेका छौँ। आज बुलाखी शीर्षक दिएको उपकथाक्रम औपन्यासिक संग्रह मैदारोबाट सुरुवात गर्नेछु। श्रष्टा भूपिनको औपन्यासिक कृति मैदारोको बुलाखी उपकथा आजको सिङ्गो श्रृङ्खला हुनेछ। आज कथा सुरु गर्छु सदा जस्तै एउटा सुमधुर साङ्गीतिक आवाजबाट। तपाईँ आफ्नो रेडियो सेटको आवाज अलिकति बढाउनुहोस्, म आजको श्रृङ्खला यसरी सुरु गर्छु।
सबेर बाख्रा उकाली लागे, सबेर बाख्रा उकाली लागे, गोरले बाख्रो खै बन झम्के गुलेली, गोरले बाख्रो खै बन झम्के गुलेली। अरूकै आउँदा जेसुकै भन, हे अरूकै आउँदा जेसुकै भन, म आउँदा चाहिँ ऐ भन झम्के गुलेली, म आउँदा चाहिँ ऐ भन झम्के गुलेली। हे कलमै ल्याउन मसिनै ल्याउन, कलमै ल्याउन मसिनै ल्याउन, म लेख्छु कि लेख्दिन झम्के गुलेली, म लेख्छु कि लेख्दिन झम्के गुलेली। हे 700 पल्ट सबैलाई देख्छु, 700 पल्ट सबैलाई देख्छु, मायालाई चाहिँ देख्दिन झम्के गुलेली, मायालाई चाहिँ देख्दिन झम्के गुलेली। हे चौतारे झ्यानको लहरे बर, चौतारे झ्यानको लहरे बर, भैँचो यो नि टुप्पैले ओ झम्के गुलेली, भैँचो यो नि टुप्पैले ओ झम्के गुलेली। ए यतिन्जेलसम्म घरबारै छैन, यतिन्जेलसम्म घरबारै छैन, के गर्नु नि रूपैले औ झम्के गुलेली, के गर्नु नि रूपैले औ झम्के गुलेली। हे हरेलो बजार करेलो बेपार, हरेलो बजार करेलो बेपार, खाँदबारी चाहिँ लसुन प्याज झम्के गुलेली, खाँदबारी चाहिँ लसुन प्याज झम्के गुलेली। हे दोकाने काया लायक माया, दोकाने काया लायक माया, भएछ नि साउन प्याज झम्के गुलेली, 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 भएछ नि साउन प्याज झम्के गुलेली।
मेरो बुलाकी कहाँ हरायो भन्छु, बाटुली काकीले आफ्ना लोग्ने खन्ते काकालाई यो दुःखद खबर सुनाइन्। उनको अनुहारमा त्रास थियो। के भन्छ यो, कुन दिन यसले लगाएको पेटीकोट पनि कहाँ हरायो भन्छ के रे गाँठे? खन्ते काकाले आफ्नी दुलैलाई व्यङ्ग्य गरे। बुलाकी हराएको कुरा सुनेर उनी बाटुली काकीसँग रिसाएका थिए। काकालाई रिस उठ्नु स्वाभाविक पनि थियो। बिष्टको भारीले ज्यानको हड्डी खियाएर कमाएको पैसाले उनले बाटुली काकीलाई बुलाकी किनिदिएका थिए, पुरै 25 लालको। सार्की टोलमा यस्तो उपहार पाउने पत्नीहरूको सङ्ख्या नगण्य थियो। आफ्नी सुन्दरी पत्नीका लागि जीवनमा कुनै उपहार किनिदिन नसकेको तोड जीवनभरि रहिरह्यो काकाको मनमा। बाआमा र बहिनी बेखुसी हुँदाहुँदै पनि गएको हिउँदमा कुसमा गएर उनले उक्त महँगो बुलाकी किनिदिएका थिए र बाटुलीको नाकमा लगाइदिएपछि जिस्किँदै भनेका थिए, बाटुली, यो बुलाकीले त तेरो अनुहार धपक्कै बलो। मेरा आँखा तिरमिर तिरमिर भए। काकाको आँखामा हेरेर नपत्याएको स्वाङ पार्दै काकीले भनेकी थिइन्, खुब होला। काकालाई थाहा थियो बुलाकी पाएर मक्ख परेकी काकीको मन खुसीले भरिएको थियो। उनले सिसा कोतरिएको पुरानो ऐनामा अनुहार हेरेर धेरै पटक हाँसेकी थिइन्। खासमा त्यति धेरै ऐना कहिल्यै हेरिनन् उनले जीवनमा। पत्नीको मन खुसीले भरिएको बोध भएपछि काकाको मन खुसी हुनु स्वाभाविक नै थियो। बाटुलीको नाकमा बुलाकी झुन्डिएको देखेपछि बजैको असन्तुष्टि भने ह्वात्तै बढेको थियो। च्याठिँदै छोरीसँग भनेकी थिइन् उनले, मुखा लाउने माड छैन, के जातिमा दल्ने जाइफल। आज त्यही बुलाकी अचानक हराएको थियो। बुलाकी के हराएको थियो? काका काकीको अनुहारबाट खुसीको ठूलो हिस्सा पनि हराएको थियो। पक्कै तिम्रो बहिनीले चोरी, म राम्री र खुसी भएको कहाँ हेर्न सुहाउँछन् र तिम्रा घरकाले। यताउता ओछ्यान छाम्दै काकीले भनिन्, मुख सम्हाल है, स्वर शुद्धि हराएकी आइमाई, आफूले कहाँ फाली बुलाकी बेकार अरूलाई दोष लाउँछे। काकाले पत्नीलाई हप्काए। बाटुली काकीको बुलाकी हराएको हल्ला खन्ते काकाको घर परिवार हुँदै पँधेरोसम्म पुग्यो। पँधेरा हुँदै सार्की टोलभरि फिजियो र अन्त्यमा सार्की टोल हुँदै गाउँमा पनि फैलियो। काकीको बुलाकी कतै भेटिएन। चोर्नेको एक पाप हराउनेको सय पाप भयो। काकीले धेरैजनालाई शङ्का गरिन्, तर उनैको सबैभन्दा ठूलो शङ्का नन्दप्रति नै रह्यो। बिस्तारै यो कुरा नन्दले थाहा पाइन्। आफूमाथि भाउजूले शङ्का गरेको थाहा पाएपछि आमाको काखमा घोप्टिएर धेरै बेर रोइन् उनी। भाउजूलाई तथानाम गाली गरिन्, जोइटिङ्ग्रे हो दाई, कसैकी नभागी स्वास्नी उसकी, तिमीले नले भन्दा भन्दै भगाएर ल्याएको थियो त्यसले, अहिले मलाई चोरीको बात लाउँछ पात तर्ने। मजेत्रोले आँसु पुस्दै आमासँग भनेकी थिइन् उनले। पहिला पहिला हराएका धेरै सामान भेटिए, तर पनि बुलाकी कहीँ भेटिएन। बिस्तारै खन्ते काका र बाटुली काकीले बुलाकीको माया मारे। प्रधान पञ्च हिक्मत सिंहकी श्रीमती पुतली त्यो दिन अधेरी खोला गएकी थिइन्। गहुँखेतमा पानी लाउने, नुहाउने र धेरै दिनदेखि जम्मा भएका कपडा पनि धुने उनको योजना थियो। खेतमा पुगेपछि सबैभन्दा पहिले उनले कुलोको पानी खेततिर सोझाइन्। सुक्खा भइसकेको खेतको माटोमा पानी सोसिँदा निस्केको आवाजले उनलाई केही बेर लट्ठ्याइदियो। गहुँका बोटहरूले पानी सोसेको देखेपछि उनलाई लाग्यो, पानी गहुँका बोटले होइन, तिर्खाले सुकेकी उनले आफै पिएकी हुन्। उनको मनमा आनन्दको लहर चल्यो। मनमा यही आनन्द लिएर उनी खोलामा गइन् र एउटा ठूलो ढुङ्गामा बसिन्। गर्मीले आत्तिएकी उनलाई खोलाको शीतल पानीमा डुबिरहन मन लाग्यो। आ कपडा धोइसकेपछि नुहाउँछु अब, नत्र कपडा धुँदा आउने पसिनाले फेरि नुहाएको ननुहाई हुन्छ, उनी एक्लै बरबराइन्। आफू बसेको खोला किनारको ढुङ्गा सफा गरिन् उनले र त्यसमाथि कपडाको चाङ लगाइन्। त्यसपछि पानीले भिजाउँदै कपडामा साबुन रगड्न थालिन्। पहिला उनले छोराछोरीका कपडा धोइन् र तिनीहरूलाई किनारका ताता ढुङ्गामा सुकाइन्। त्यसपछि श्रीमानका कपडाको पालो आयो। उनले छपछप प्रधान पञ्चका कमिज र पाइन्टहरू धोइन्, तिनीहरूलाई चौरमा सुकाइन्। त्यसपछि बल्ल पालो आउनुपर्ने उनका सबै कपडाको थियो, तर प्रधानको निलो स्वेटर उनका कपडामा च्यापिएर छुटेछ। प्रधानका लागि त्यो स्वेटर उनले आफ्नै हातले बुनेकी थिइन्। यो स्वेटरमा खुब राम्रा देखिन्छन् हाम्राका, उनी मक्ख परिन्। निलो रङको स्वेटरमा साबुन रगड्दै गर्दा उनको मनमा अचानक निला निला विचार आए। छि, लाज लाग्दैन? बुढेसकालमा पनि कति मात्तिन परेको हजुरलाई। हिजै राति त हो प्रधानको हात पन्छाउँदै उनले नक्कली घुर्की देखाएको। आदमी बुढो भएर क्या गर्नु, बैंस बुढो नहुँदो रहेछ, प्रधान पञ्चले भनेका थिए र बाघले मृग झम्टे झैँ उनलाई झम्टेका थिए। उनले कपडा धुँदा पानीमा भिजेको आफ्नो लुङ्गी हेरिन्। त्यो साबुनको फिँजै फिँजले ढाकिएको थियो। हिजो रातिको झम्टाइमा हराएकी पुतलीको अनुहारमा लाजको रातो फुल फुल्यो।
मभन्दा माथि मेरी आमाले 5वटी छोरी जन्माउनु भएको थियो। अब मेरी आमाले छोरो जन्माउन सकिन भनेर कसैको बनाई खानु नपर्ने भयो।
रेडियो कार्यक्रम पुस्तक वाचन।
पुस्तक वाचन
सुनौला कृतिहरू नजिकबाट नियाल्ने प्रयास।
भएको महसुस गर्नुभयो होला। मैले देश बनाउन सके भनेर होइन, समाज परिवर्तन गर्न सके भनेर होइन, यति सम्पत्ति गरिब गुरुबाहरूलाई दान गर्न सके भनेर पनि होइन, मात्र छोरा जन्माउन सके भनेर।
पुस्तक वाचन। पुस्तक वाचन।
लगाउने कल्पनामा रमाउँदै उनले श्रीमानको निलो स्वेटरमा साबुन घोट्न थालिन्। मनमा असीम आनन्द खेलिरहेको थियो। अचानक स्वेटरको घरबाट फुत्त उछिटिएर एक पहेँलो वस्तु खोलाको पानीमा खस्यो। होइन, के जाति हो यो? उनी फतफताइन्। उनले खोलाको पिँधको ढुङ्गामा खसेको त्यस पहेँलो वस्तुलाई होसियारीपूर्वक समाइन् र पानी बाहिर निकालिन्। त्यो पहेँलो वस्तु सुनको बुलाकी थियो र साबुन पानीले पखालिएर चमचम चम्किरहेको थियो। पुतलीले आफ्नो नाक छामिन्, बुलाकी त्यही थियो। मेरो बुढाको स्वेटरमा अल्झिएको यो बुलाकी कसको हो? बुलाकीमा आँखा गाड्दै उनले गम खाइन्। पुतलीको शरीरमा अनौठो झड्का लाग्यो। उनले टेकेको अँधेरी खोलाको किनार भासिँदै भासिँदै पातालतिर जान थाल्यो। वरिपरिका दृश्यहरू मलिन देखिन थाले। उनलाई रिङ्गटा चल्ला चल्ला जस्तो भयो। मुस्किलले पुतलीले पातालबाट सतहमा फर्किने प्रयास गरिन्। हतार हतार घाममा सुकिसकेका कपडा उठाएर ढोकाको पिँधमा राखिन् उनले। धुन बाँकी कपडा डोकोमाथि राखिन्। त्यसपछि उनी घरतिर हानिन्। ए भगवान, ए हरि! बाटोमा उनी यसरी बडबडाइरहेकी थिइन्। यस्तो लाग्थ्यो मानौ उनी अन्तिम श्वास लिन तडपिरहेकी छन् र त्यसैका लागि भगवान पुकारिरहेकी छिन्। उनलाई ओह्रालो उकालो कटेको थाहै भएन। बाटोमा को कसले नमस्कार गरे, को को बोले, उनले के के भनिन्, केही हेक्का भएन। उनलाई यति मात्रै महसुस भइरहेको थियो कि उनी मानिसबाट बेगले उडेको कुनै घाइते चरा बनेकी थिइन्। ए बाटुली, त बाहिर निस्कितो, एउटा कुरा गर्न छ। खन्ते काकाको आँगनमा उभिएर पुतली कराइन्। खन्ते काका आँगनमा चोया काडिरहेका थिए। बजै खोकिरहेकी थिइन् पिँढीमा र बाटुली भित्र कसेर बढाइरहेकी थिइन्। जदौ मालिक्नी साहब, के कामले पाउ कष्ट गर्नुभयो कुन्नी? बोलाएको भए मै आउँथेँ नि मालिक्नीको घरमा। कहिले आँगन नटेकेकी मालिक्नीले आज आफ्नो आँगनमा पाइला टेकेको देखेर चकित भएका खन्ते काकाले पुतलीसँग जिज्ञासा राखे। पुतलीले खन्ते काकाको कुरा सुनेको नसुनै गरिन्। के कामले सम्झिनु भयो मालिक्नी मलाई? बाहिर निस्किएर धनुषटङ्कार झुकी बाटुलीले पनि पुतलीलाई जदौ गरिन्। यो बुलाकी तेरो हो? पटुकीमा बाँधेको बुलाकी निकालेर बाटुलाई देखाउँदै सकेसम्म नरम आवाजमा सोधिन् पुतलीले। गहिरोसँग फुली निहालिन् बाटुलीले र खुसी हुँदै भनिन्, जय होस् मालिक्नीको, यो त मेरै बुलाकी हो। होइन, कहाँ पाउनुभयो यो बुलाकी हजुरले? मैले त मैया मारिसकेको थिएँ यसको। पुतलीको हातबाट उक्त बुलाकी खोस्लिन् झैँ गरेर पिन्चे स्वरमा बाटुलीले भनिन्। पुतलीले बाटुलीका हातमा बुलाकी किन राखिदिने? उनले त्यसलाई पटुकीको फेरमा फेरि बाँधिन् र कुनै बौलाहीले झैँ बाटुलीको कपाल भुत्ल्याउन थालिन्। मेरो जीवन बर्बाद पारिस रन्नी तैँले त। तेरो लाठे पोइ छँदाछँदै मेरो बुढो पोइसँग के गर्न गाथिस्? म छँदाछँदै किन त्यो तसँग आयो? तैँले मेरो जीवन बर्बाद पारिस पातर्नी। ए बा, अब म के अरम? ए ईश्वर, ए हरि! पुतलीले रुँदै बाटुलीको कपाल जगल्ट्याइरहेकी थिइन्। खलो उप्किएको आँगनमा बाटुलीलाई लछार पछार पार्दै पुतली बिलौना गरिरहेकी थिइन्। खन्ते काका अवाक थिए। बाटुली कसरी प्रधान पञ्चसँग त्यस्तो गरी होला भन्ने अनुमान गर्न नसकेर उनी लाटिएका थिए। पुतलीको विलाप र गाली सुन्न नसकेर उनले कान थुनिदिए। यो आफ्नीलाई तहलाउन नसक्ने थुक्क नामर्द त अझ कान थुनेर बस्छस्? तेरो त मरेकै जुनी हो। यो पातर्नीले मलाई त जिउँदै मारी मारी मेरा केटारीलाई पनि मारी यसले। ए बा, अब म के अरम, पागल झैँ रोइरहेकी थिइन् पुतली। सार्की टोलका मानिसहरू खन्ते काकाको साँघुरो आँगनमा उभिएर पुतली र बाटुलीको रमिता हेरिरहेका थिए, बिल्कुल अवाक, कुनै बिना हस्तक्षेप। मालिकसँग म सुतेको बात त्यसै नलाउनु मालिकनी, भन्न पाएँ भन्दैमा केही विराम नभेटी जे पनि भन्न पाइन्छ र? बाटुलीले रुँदै भनी, अझ बढी बोल्छस् पातर्नी, मेरो बुढाको स्वेटरमा तेरो बुलाकी कसरी अल्झियो त भन्। अब अवाक हुने पालो बाटुलीको थियो। त्यस्तै कुजातसँग सल्किएको रहेछ प्रधान, त्यसले कुलकै इज्जत फालो, अब कुल पूजामा यसलाई समावेश गर्न सकिन्न। थापाहरूको भेलाले हिक्मत सिंहका विषयमा निर्णय गरिदियो। छोराछोरीलाई लिएर त्यही रात माइत हानिएकी पुतली घर फर्किएर आइनन्। माइतबाटै सदरमुकाम गएर उनले प्रधान पञ्चसँग सम्बन्ध विच्छेदका लागि अदालतमा निवेदन दिइन्। जुन दिन पुतलीले सम्बन्ध विच्छेदका लागि निवेदन दिइन् त्यही दिन देशबाट पञ्चायती व्यवस्था ढल्यो। यता प्रधान पञ्च पुतलीसँगको जीवन सम्झँदै भन्दै थिए, अझै उनको माया साँच्दै थिए, तिम्रो नै माया लाग्दछ साइली।
तिम्रो नै माया लाउँदछ साइली, सम्झन्छु छिन छिन। तिमीले माया नगरे पनि सम्झन्छु दिन दिन। तिम्रो नै माया लाउँदछ साइली, सम्झन्छु छिन छिन। तिमीले माया नगरे पनि सम्झन्छु दिन दिन। तिमीले माया नगरे पनि सम्झन्छु दिन दिन। आज र मैले भातै र खायो तिउन त गावाको, के माया गर्थ्यौ तिमीले सानो म जस्तो जाबाको। आज र मैले भातै र खायो तिउन त गावाको, के माया गर्थ्यौ तिमीले सानो म जस्तो जाबाको। के माया गर्थ्यौ तिमीले सानो म जस्तो जाबाको। हिमाल चुली त्यही पल्लोपट्टि देख्दछु वृन्दावन, पहाड भएर साउथ्यो होला निष्ठुरे तिम्रो मन। हिमाल चुली त्यही पल्लोपट्टि देख्दछु वृन्दावन, पहाड भएर साउथ्यो होला निष्ठुरे तिम्रो मन। पहाड भएर साउथ्यो होला निष्ठुरे तिम्रो मन। रातो र चोली निलो र चोली कुन चोली सिएको, यो गीत मैले गाएको होइन सम्झाइदिएको। रातो र चोली निलो र चोली कुन चोली सिएको, यो गीत मैले गाएको होइन।
म तँलाई जसरी पनि क्याम्पस पढाउँछु, रत्ती चिन्ता नगर केटा। रिजल्ट आएको केही दिनपछि बाले भनेका थिए। भावी अध्ययनबारे केही सोच्न बिल्कुल असमर्थ मलाई सायद उनी ढुक्क बनाउन चाहन्थे। मलाई राम्ररी थाहा थियो, मलाई सहरमा पढाउने हैसियत भएको थिएन, गाउँमा क्याम्पस खोलिसकेको थिएन। सहरमा पढ्न जा भनेर मलाई धकेल्न सक्ने मेरो घरसँग कुनै तागत थिएन, न बेच्ने खेतबारी, न बाको जागिर।
न आमाका गरगहना। यो म गहिरोसँग जान्दथेँ र बुझ्दथेँ। यही बोधले मलाई चिन्तित बनाउन थालिसकेको थियो। फलामे गेटबाट त जसो तसो बाहिर निस्किएको थिएँ, तर ढोका बाहिर मेरो सपनालाई थुन्ने अर्को फलामे गेट तयार थियो। त्यसैभित्र थुनिएको मेरो भविष्य निन्द्राले सताएको बेला लेखेको प्रेमपत्र जस्तो अस्पष्ट थियो, बिल्कुल अज्ञात र डरलाग्दो। क्याम्पस पढ्ने मेरो सपना सुताईसम्म मात्र हो र सुताईदेखि सुताईसम्मका सपनाहरूको खासै अर्थ हुन्न जीवनमा। वास्तवमा हरेक मानिस विपनामा प्रकट हुने सपना देख्न चाहन्छ। यस्तै कुरा आफैलाई सुनाउँथे म। विपनामा त मेरा सपनाहरू कतै सत्य देखिँदैनथे। मेरा बा र उनका पुर्खाहरू झैँ कोही विष्ट या पण्डितको खेतबारीमा जीवनभरि गाडिन मलाई मन्जुर थिएन। श्रम मन पर्थ्यो, तर श्रम शोषणको मार लागेर बाँचिने परम्परागत जीवन मलाई बाँच्न मन थिएन। मानवीर बाजे ठिक भन्थे। यसरी जीवनमा कहिले पनि उन्नति हुनेवाला थिएन। मेरा बाको जीवनको विशाल सपना पनि मलाई आफू जस्तै हली बन्नबाट जोगाउनु थियो। मलाई कुनै सरकारी जागिरी बनाउनु थियो। म कम्तीमा पनि स्कुलको मास्टर बनेको हेर्न चाहन्थे मेरा बा। मर्ने बेलासम्म तिमीहरूसँग दैला ठोकिन पाए पुन्छ मलाई। गाउँमै जागिर पाइने विषय पढ छोरा। नानी हौ, तिमीहरू मेरा आँखाबाट कतै टाढा जाने काम नगर, भावुक हुँदै आमा भन्थिन्। बुढीमाई पढ्न पनि कतै नजाने? म जिस्किन्थेँ आमासँग। मेसो मिले पढ्न त जाने, तर गाउँमा फर्केर फेरि आउने गरेर जाने। आमा आफ्नो माया यसरी नै जनाउँथिन्। कला थिइन् जसले मलाई क्याम्पस पढ्न जान प्रेरित गरिरहन्थिन्। क्याम्पस पढ्ने सपना त छ नि कला, तर मलाई पढाउने सामर्थ्य कहाँ छ र मेरा बा आमासँग। देखेर मात्र सपनाको स्वाद नआउने रहेछ। बुझ्दैछु, निराश भएर कलालाई भन्थे म, यसरी हरेस नखानुस् नदिन, कुनै उपाय लाग्न पनि त सक्छ। कला मलाई ढाडस दिन खोज्थिन्। कला, म त इन्डियातिर जान्छु काम खोज्न। मेरो निराशा यतिसम्म गहिरिएको थियो। यो वास्तविकता थियो कि सहरमा बसेर पढ्ने सपना मैले लगभग देख्न छाडिदिइसकेको थिएँ। नपढ्ने भएपछि मसँग दुई विकल्प थिए, कि त गाउँमा कसैको हली बन्नु, कि काम खोज्न भारततिर भासिनु। मलाई कसैको हली बन्नु थिएन। मानवीर बाजेले भनेका थिए, बरु तन्खा नआउने गरी भाँडा माझ कसैको, तर बालीघरे हली नबन केटा। बाजेलाई सम्मान गर्न पनि म हली बन्न चाहन्नथेँ। एसएलसी पास भए लगत्तै साथी मने मद्रास छिरिसकेको थियो। उसले मद्रासबाट मलाई पनि चिठी पठाएको थियो। कम्पनीमा चौकीदारको काम गर्दै गरेको बेहोरा खुलाएको थियो चिठीमा। मैले मानेलाई काम खोजिदिए है भनेर जवाफ पठाएको थिएँ। म किन मानेसँग गइनँ मद्रासतिर? पश्चाताप हुन थालेको थियो मलाई। मानेको जवाफ पर्खिरहेको कुनै एक दिन रमन कार्कीले मलाई आफ्नो घरमा बोलाएका थिए। यो कुरा मलाई सुनाएकी थिइन् कलाले। जसरी पनि जानु है, कलाले मलाई उर्दी नै जारी गरेकी थिइन्। किन बोलाएका होलान्? यही सोच्दै म रमन दाईको घरमा पुगेको थिएँ। गाउँका बुढाबुढीलाई माया र सम्मान गर्ने रमन दाईको व्यक्तित्वबाट प्रभावित थिएँ। सार्की टोलमा बनेको मन्दिरका लागि उनले आर्थिक सहयोग गरेका थिए। उनीप्रतिको मेरो सम्मान बढेको थियो। रमन दाईबाट प्रभावित हुनुको अर्को विशेष कारण थियो, उनी दलितका घरमा पनि कुनै अप्ठ्यारो नमानी पानी पिउँथे। केटी चौरमा भलिबल खेल्दा उनले मङ्गली भाउजूसँग निर्धक्क पानी मागेर खाएको मैले धेरै पटक देखेको थिएँ। उनको यस्तो क्रियाकलाप गाउँका लागि अपवाद थियो। एसएलसी पास भएकोमा बधाई छ है भाइ, गुन्द्रीमा बस्न भन्दै रमन दाईले भने। खुसीको अनुभव गरेँ मैले। मनपर्ने मानिसबाट यसरी बधाई पाउनु सामान्य कुरा थिएन मेरो लागि। एसएलसी त पास भयो, अब क्याम्पस कहाँ पढ्ने, के पढ्छौ? रमन दाईले बडो स्वाभाविक तवरमा सोधे। मानौ मैले पढ्न चाहे भने हरेक क्याम्पसका गेटहरू मेरा लागि यन्त्रवत खुल्नेछन्। वास्तवमा रमन दाईको प्रश्न मेरा लागि यति ठुलो व्यङ्ग्य थियो। रमन दाईको प्रश्न मलाई मन परेन। म क्याम्पस पढ्दिनँ दाई, मैले भारी मनले भने। किन? मद्रास जान्छु अब काम खोज्न। किन? क्याम्पस पढाउने उपाय छैन बासँग। मद्रास गएर अलिअलि पैसा कमाउँछु र बाआमालाई मद्दत गर्छु। तिमी जस्तो युवाले यति निराश कुरा गरेको सुहाएन भाइ।
पैसा होइन पासो छ परदेशमा, पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा, पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुण सानो देशमै बना। धनै त हो भाग्यमा भए जति नै मिल्छ, पौरख गरे शान्ति वैभव देशमै फुल्छ। ओहो धनै त हो भाग्यमा भए जति नै मिल्छ, पौरख गरे शान्ति वैभव देशमै फुल्छ। निदार हुन्छ चाडबाडमा टिका हुन्न, थाकेसी निदाउने त्यो काखै हुन्न। पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुण सानो देशमै बना।
कार्यक्रमका प्रिय श्रोता, पृष्ठभूमिमा बज्दै गरेको यो सुमधुर साङ्गीतिक आवाज सँगसँगै कार्यक्रम पुस्तक वाचनको आजको श्रृङ्खला यति नै। कार्यक्रम तपाईलाई कस्तो लाग्दैछ? आफ्ना जिज्ञासा, सल्लाह अनि सुझावको लागि हाम्रो ठेगाना कार्यक्रम पुस्तक वाचन, रेडियो मकवानपुर 101.3 मेगाहर्ज। लौ त यिनै विविध प्रस्तुतिसँगै पृष्ठभूमिमा बज्दै गरेको यो सुमधुर साङ्गीतिक आवाज तपाईमा छाड्दै यतिन्जेल कार्यक्रम सुनेर बस्नुहुने तपाईँ प्रविधि संयोजनमा साथ दिने सहकर्मी इमानलाई धेरै धेरै धन्यवाद। यो श्रृङ्खलाबाट म सुनिल गौतम बिदा हुन्छु। नमस्ते, शुभ समय।
सागर सिस्नु खाएको बेस आनन्दी मनले, देख्छन् खुसी तस्बिरमा मनमा हुन्न। एकान्तमा नरोएको दिनै हुन्न। फर्केर आऊ पन्छी फर्केर आऊ, शान्तिको गुण सानो देशमै बनाऊ। पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुण सानो देशमै बना। पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुण सानो देशमै बनाऊ। पन्छी फर्केर स्वदेश आऊ।
म भन्दा माथि मेरी आमाले 5वटी छोरी जन्माउनु भएको थियो। अब मेरी आमाले छोरो जन्माउन सकिन भनेर कसैको बनाइ खानु नपर्ने भयो।
रेडियो कार्यक्रम पुस्तक वाचन।
पुस्तक वाचन
सुनौला कृतिहरू नजिकबाट नियाल्ने प्रयास।
भएको महसुस गर्नुभयो होला। मैले देश बनाउन सके भनेर होइन, समाज परिवर्तन गर्न सके भनेर होइन, यति सम्पत्ति गरिब गुरुबाहरूलाई दान गर्न सके भनेर पनि होइन, मात्र छोरा जन्माउन सके भनेर।
पुस्तक वाचन।